Hello guys, welcome back to my another video. आज भने हामी गुफा पोखरीको ट्रिपमा छौँ। ल ल साथीहरू, आज चाहिँ हामी गुफा पोखरीको ट्रिपमा छौँ। यहाँ हाम्रो बबिन सर हुनुहुन्छ। ल है साथीहरू, हाम्रो गुफा पोखरीको ट्रिप स्टार्ट भयो। ल हाम्रो साथी आइसक्यो, हाम्रो सरहरू रेडी हुनुहुन्छ अनि हाम्रो बबिन सर र नरेन सर माथि रेडी हुनुहुन्छ। ल ल टोलीहरू हिँड्ने, अब हामी पनि हिँड्छौँ। ओके गाइज, हामी चाहिँ अहिले सभा कट्यो होइन, टक्क यहाँ हाम्रो उपेन्द्र सरलाई पर्खिरहेछौँ, उहाँहरू आउँदै हुनुहुन्छ। यहाँ हामी म, बिजी साथी अनि हाम्रो बबिन सर अनि हाम्रो नरेन सर चाहिँ हामी यहाँ आइसक्यौँ। यहाँ हाम्रो दुईजना गुरुहरूलाई पर्खिँदैछौँ, उहाँहरू आउँदै हुनुहुन्छ। ठ्याक्कै हामी यहाँ चाहिँ कलेजदेखि हामी 11:12 हिँडेका थियौँ जस्तो लाग्यो। फेरि भेटारमा अलिक बेर बस्यो, आधा घन्टा जतिमा यहाँ आइपुग्यो। ल हाम्रो गुरुदेवहरू नै आइपुग्नु भयो। हामी ठ्याक्कै सभा कट्यौँ। ल उहाँहरू ननस्टप हिँडिहाल्नु भयो। ल हामी पनि लाग्छौँ। अलराइट गाइज, हामी चाहिँ 1 आवरको राइड पछाडि ठ्याक्कै अक्करको भिरमा आइसकेका छौँ। अनि ठ्याक्कै अक्करको भिरमा आएर हामी एकछिन बसिरहेछौँ। बबिन सरहरू अगाडि लागिसक्नुभयो, हामी एकछिन केही बेर बस्छौँ। यो चाहिँ अक्करे महादेवको मन्दिर छ यहाँ होइन, तपाईँहरू धेरैजनालाई थाहा होला यो अक्करको भिर। अनि ठ्याक्कै यहाँदेखि अक्करको भिरदेखि देखिने यो चाहिँ अरुण नदी हो। कस्तो ठुलो छ यहाँ फैलिएको। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, उपेन्द्र सर र सुजन सर पनि आइसक्नुभयो। अब हामी अघि बढ्छौँ। ल हामी केही बेर यो अक्करको भिरमा बस्यो होइन। तपाईँहरूलाई पनि थाहा होला यो अक्करको भिर एकदमै पपुलर हो, सबैलाई थाहा छ प्रायः जसो मान्छेहरूलाई। यो देखिएको पहाडै नै काटेर बनाइएको छ यो बाटो। पहिला चाहिँ एकदमै अप्ठ्यारो थियो यो बाटो। म धरान पढ्दाखेरि धेरै पटक यो अफरोडमा पनि यात्रा गरेको छु। ल अब भने हामी जान्छौँ यहाँबाट अगाडि। अल राइट गाइज, हामी ठ्याक्कै मुडे बजार आइपुग्यौँ है। दमारबाट मुडे निस्क्यौँ। यहाँ चाहिँ यो लाली गुराँसको आकृति बनाइएको छ। ठ्याक्कै मुडे बजारको चोकमा छौँ। धुलै धुलो, अब हातको अवस्था यस्तो छ, बिजोगै भएर आइसक्यो।
ढाड दुखेर उस्तै।
ढाड दुखेर त्यस्तै, बाइक त्यस्तै भएको छ। हाम्रो दुईवटा बाइकको सरहरू चाहिँ पछाडि हुनुहुन्छ, हामी चाहिँ मुडेमा छौँ। ओके, अब हामी यहाँ एलेक्स होटलमा चाहिँ खाजा खान्छौँ है। सब टोलीहरू छौँ यहाँ, अब खाजा खान रेडी। ओके, हामीले चाहिँ यो एलेक्स होटलमा चाउमिन खाजा खाइसक्यो। अब चाहिँ हामी फेरि हाम्रो यात्रालाई निरन्तरता दिनेछौँ। नरेन सर, कस्तो फिलिङ्स आइरहेको छ त अहिलेसम्म?
एकदमै रमाइलो सर, बहुत एक्साइटेड।
रमाइलो? ओके, हाम्रो सुजन सर, सुजन सर कस्तो फिल भइरहेछ त?
हजुर, फेरि त मुडेमा आएर रमाइलो रमाइलो भइरहेछ।
हो,
अब गुफा पोखरीसम्म पुगौँ, त्यस पछाडि पुरा फिल मिलिहाल्यो।
ठिक छ। ओके, यो मुडेबाट चाहिँ फेरि यता हिमाल चाहिँ बब्बाल देखिन्छ क्या यहाँ। ठ्याक्कै यहीँ देखिँदो रहेछ मकालु हिम श्रृङ्खला। ल है साथी हो, हामी चाहिँ गुरुबिसे भन्ने ठाउँ आइपुग्यो, पाथिबाट डाँडा अरे। सरहरू आउँदै हुनुहुन्छ। ठ्याक्कै हामी चाहिँ अब घुर्बिसेमा छौँ। अब यहाँ माथि पाथिवटा मन्दिर पनि छ अरे। ठ्याक्कै हामी यहाँ लगभग 75 किलोमिटर जतिको यात्रामा चाहिँ आइपुग्यौँ हौ कलेजदेखि। के छ हालखबर सर? ठिक छ, मजा हुँदैछ नि होइन?
ठिकै छ, अब आइँदैछ यस्तो ठाउँमा मजा छ मजा छ।
जति जति भ्यूहरू देखिन्छ उति मजा भइरहेछ। यहाँ पनि अटो आउने रहेछ है साथी हो, टेम्पो। अब यहाँ माथि बस हेर्नु न, यस्तोमा गइरहेछ। मलाई चाहिँ डर लाग्छ यो बाटो चाहिँ बसमा हिँड्नु चाहिँ।
गुफा पोखरी नै हिँड्ने होला सायद, जाँदै हुनुहुन्छ टोलीहरू। है साथी हो, अहिले चाहिँ हामी तिनजुरे डाँडामा आइपुगेका छौँ। यो वल्लो छेउमा हो होइन। यहाँ पछाडि उतापट्टि पाथिभराको मन्दिर छ, त्यता हामी चढी होइन। हामी चाहिँ यता आइसक्यो, हाम्रो बाइक यहाँ छ। गुफाको यात्रामा छौँ हामी, गुफा पोखरी। अनि हाम्रो यहाँ सरहरू हुनुहुन्छ। अब टोलीहरू मुभ अन गरौँ है। अब हामी
एउटा भिडियो लिनु न, मुभ भइरहेको क्लोजबाट।
ल है टोलीहरू गइसके। अब हामी नरेन सर र म पनि जान्छौँ।
तपाईँहरू घुमेर आउनु उहाँ निक्लिन्छ, त्यही बजार निक्लिन्छ नि, यहाँबाट सर्टकट बाटो झर्ने।
फाप्रे हो यो गाई, हिउँै हिउँ छ यता होइन। एक ठाउँ बाइक चिप्लेर लडेँ म चाहिँ। टोलीहरू जाँदैछन्, यहाँ म यहाँ छु। रमाइलो हुँदैछ।
यहाँबाट सर्टकट बाटो
ल ल ल ल
एकदम त्यहाँ चिप्लो छ, यहाँ त तल धुलो छ, तल चाहिँ चिप्लो चिप्लो, त्यहाँबाट उता गएपछि विचार गर्नु।
ल ओके साथीहरू, ठक्कै हामी फेदी भन्ने ठाउँमा आइपुग्यौँ। यता चाहिँ हिउँ परेको रहेछ, बाइक चिप्लेर बर्बाद छ। यो डाँडाबाट चाहिँ यता मकालु हिमशृङ्खला यस्तो राम्रो देखिँदो रहेछ है, मकालु हिमशृङ्खला।
ठाउँतिर हो घाम लाग्ने टावरमा हो, ऊ त ठुलो टावरमा।
हाम्रो डेस्टिनेसन चाहिँ यहाँ माथि हो, यहाँ माथि। अहिले चाहिँ हामी ठ्याक्कै मङ्गलबारे भन्ने ठाउँमा छौँ होइन। अब गुफा पोखरी नजिक नजिक आइपुग्यौँ। बाटो चाहिँ लास्टै बिजोग रहेछ यार, सोलिङहरू गरेको, तर सोलिङ पनि यस्तो नराम्रो तरिका गरेको रहेछ। यत्रो ठुल्ठुलो ढुङ्गा। मेरो बाइकको त बर्बाद भइसक्यो ठोकिएर। हामी चाहिँ यहाँबाट आएको हो यो बाटो, यो परको मङ्गलबारे। Look at this Mangalbare. अब हामीले गुफा पोखरी आइपुग्न आँट्यो, धेरै छैन। यो डाँडातिर यस्तो राम्रो फाँटहरू छ हेर्नुहोस्। ल ए यो गुराँस घारी छ, गुराँस फुल्दा कस्तो राम्रो देखिला। हामी रेस्ट गर्दैछौँ। यो माथि यस्तो फाँट छ फेरि डाँडा होइन। ल है साथी हो, फाइनल्ली हामी चाहिँ 4 घन्टा 5 घन्टाको राइडबाट सभा पोखरी, ए सरी सभा पोखरी भनेछु, गुफा पोखरी आइपुग्यो है साथी हो। ल ठ्याक्कै टाइममै आइपुग्यो, उज्यालै छ होइन। अब हामी त्यहाँ गएर चाहिँ होटलको व्यवस्था गर्छौँ। ल यहाँनिर गुफा पोखरी, यहाँ पर पोखरी छ। अनि यता हेर्नुहोस् हिमशृङ्खला, मकालु हिमशृङ्खला यता, अनि कञ्चनजङ्घा। मलाई चाहिँ आज यति नजिकदेखि हिमशृङ्खलाहरू चाहिँ मैले हेरेको थिइनँ, एकदमै रमाइलो फिल भइरहेछ होइन। जाडो अत्याधिक छ, टोपी लाउनुपर्छ अहिले, झोलामा छ टोपी होइन। एकछिन हामी यहाँ बिसायौँ। ल हामी चाहिँ गुफा पोखरी आइपुग्यौँ।
धेरै ध्यान भयो।
सुजन सर कस्तो फिल भइरहेछ
रमाइलो छ, अब धुलो धेरै खाइएको छ।
हो?
गुफा पोखरी फाइनली आइपुग्यो भन्ने जानकारीमा चाहिँ आएछ। अब हेरौँ अझै कति समय लाग्ने हो।
नलिन सर
एकदमै रमाइलो भइरहेछ। अब धुलो चाहिँ अब नेचुरल पाउडर
ठिकै हो, धुलो त खाइहाल्नुहुन्छ।
थोरै देखिएको छ, राम्रै छ।
के छ हाम्रो रोका काजी सरको अवस्था, कस्तो फिल भइरहेछ?
एकदम ठिक छ। चिसो भइरहेछ एकदम, बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ।
ए गर्मीले हफ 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 गरेर पसिना।
विक्सो सरकारको के छ?
एकदम ठिक छ होइन, जाडो जाडो छ, अब घर फर्काउनुपर्छ।
ठिक छ। टोपी लाउनु पर्ने अवस्थाहरू छ, अब लाउनुपर्छ।
त्यो टाइममा
ठिकै टाइममा।
बाटो क्या भरे यो के अरे डाइरेक्ट जाने बाटो चाहिँ सङ्घसभा जाने
भोलि यो कहाँ निस्किन्छ यो
उयो बाटो त्यो ऊ निस्किन्छ हौ,
माथि?
चैनपुर कि कहाँ निस्किन्छ?
त्यही बाटो हो भोलि जाने।
होइन नजाने, कहाँ जाने बाटो?
हिँड्दैन यहाँबाट।
कुन बाटो जानु त भोलि सर?
भोलि यही बाटो फर्किने हो।
दमार हुँदै?
होइन होइन, भोलि चैनपुर हुँदै जाने, तर मुडे निस्केर।
ए ल ओके साथीहरू, ल हामी चाहिँ ठ्याक्कै गुफा पोखरीमा छौँ होइन। आजको हाम्रो गुफा पोखरीको बसाइ चाहिँ होटल याक एन्ड लज भन्नेमा छ होइन। यहाँ छ हाम्रो होटल।
अनि अब हामी चाहिँ एकछिन पोखरीतिर जाँदैछौँ। टोलीहरू हिँडिसक्यो, म पछाडि छु। धेरै समय पश्चात हाम्रो प्लान चाहिँ सक्सेस भएको छ। आउने आउने भनेको र धेरै समय अघिदेखि नै आउने चाहिँ भनेर चाहिँ प्लानिङ चाहिँ गरे हो, तर सक्सेस भएको थिएन। आज चाहिँ फाइनल्ली हामी गुफा पोखरी आएका छौँ। अनि यो एकदमै लाइफ टाइम मोमेन्ट हो मेरो लागि चाहिँ, यस्तो रमाइलो फिल भइरहेछ होइन। यहाँदेखि चाहिँ यो चाहिँ मलाई चाहिँ यहाँदेखि चाहिँ दुईवटा हिम श्रृङ्खला देख्दाखेरि चाहिँ त्यो हेर्दा नै एकदमै आनन्दित फिल भएको छ। गुफा पोखरी यही हो पोखरी चाहिँ होइन। हाम्रा टोलीहरू यहाँ आइसक्नु भएको छ, म नि आइपुगेँ। लुक एट this गुफा पोखरीको view. Okay guys, here is Gufa Pokhari. यो चाहिँ गुफा पोखरी है साथी हो। ल अब चाहिँ हामी गुफा पोखरीको परिक्रमा गर्छौँ है। गुफा पोखरीको ठ्याक्कै साइडमा चाहिँ एउटा सानो मन्दिर रहेछ, नागको मन्दिर। अनि गुफा पोखरीको परिक्रमा गर्दैछौँ हामी। ल छेउछेउमा चाहिँ यो पोखरीको छेउछेउमा रेलिङ लगाइएको रहेछ, जसले गर्दा चाहिँ भित्र अनावश्यक मान्छेको प्रवेशलाई चाहिँ रोक्ने गर्छ। अनि यो पोखरीको छेउछेउ गुराँस रोपिएको रहेछ। यो चाहिँ पछि फुल्दाखेरि यो पोखरीलाई छुट्टै सौन्दर्य थप्नेछ। यो नि राम्रो पक्ष लाग्यो मलाई। यो हाम्रो पूर्वको चाहिँ यो गुफा पोखरी चाहिँ एकदमै प्रसिद्ध पर्यटकीय स्थल सँगसँगै यो धार्मिक स्थल पनि रहेछ। यहाँ पूजा पनि गरिँदो रहेछ। ल हेर्नुहोस्, साँझ पख गुफा पोखरी। अनि हामी चाहिँ यहाँ परिक्रमा गर्दैछौँ पोखरीको। राम्रो रहेछ, त्यतिकै प्रसिद्ध भएको होइन रहेछ यो ठाउँ होइन। सुन्दर लाग्यो मलाई चाहिँ। म त्यत्तिकै नि प्राकृतिक सुन्दरतामा चाहिँ रमाउने मान्छे परेँ, त्यही भएर नि होला मलाई चाहिँ एकदम राम्रो लाग्यो। यहाँ हाम्रा टोलीहरू सरहरू अघि अघि, म पछि पछि छु। गुफा पोखरीको मेन सौन्दर्य थप्ने चाहिँ यही रुख हो। फेरि यो रुखले चाहिँ पोखरीको सुनमा सुगन्ध थपेको छ। गुफा पोखरीको सौन्दर्य थप्ने रुख चाहिँ यही हो। ए ल टक्क अहिले चाहिँ म गुफा पोखरीको यो के को रुख हो, यो गुराँसको जस्तो छ तर होइन होला, त्यही रुखको फेदोमा छु। गुफा पोखरीको सौन्दर्य बढाउने रुख चाहिँ यही हो। ठ्याक्कै सूर्य अस्ताउँदै गर्दा यस्तो राम्रो देखिँदो रहेछ, अत्यन्तै खुसी लागिरहेछ यार। आज यस्तो सिनेरियो हेर्न आइपुग्यो। बाटो अप्ठ्यारो थियो, लड्दै आयो, तर आज आएर यो सिनेरियो हेर्दा चाहिँ एकदमै खुसी लागिरहेछ। भोलि हामी माथिको डाँडा जान्छौँ अनि सनराइज हेर्छौँ। साँझ भइसकेको छ, अब हामी बस्ने होटलतिर जाँदैछौँ। गुफा पोखरी चैनपुर नगरपालिका 1 मा पर्दो रहेछ है। मैले त्यही देखेँ त्यहाँ बोर्डमा। सनसेट भइरहेछ, हामी घुम्दैछौँ। एउटा राम्रो पक्ष यो पोखरीको चाहिँ वरिपरि चाहिँ रेलिङ लगाइएको रहेछ। यसो हुँदाखेरि चाहिँ अनावश्यक मान्छेहरू चाहिँ पोखरीमा प्रवेश गर्न नपाउने भए र पोखरी चाहिँ स्वच्छता, पोखरीको सरसफाइ चाहिँ हुने भयो।
हामी अब होटलतिर जाँदैछौँ। टोलीहरूको कुरो चाहिँ होटल गएर तातो पानी खाउँ भन्ने कुरा आयो, त्यही भएर हामी होटलतिर लाग्यो गाइज होइन। अब गुफाको पोखरीको एकदम मेस्मराइजिङ सिनारियो चाहिँ भोलि बिहान हामी खिच्छौँ। आज अँध्यारो नै भइसक्यो। ठ्याक्कै गेट यहाँ छ, गेटभन्दा बाहिर हामी निस्किसक्यौँ। तोम्बाको ढुङ्ग्रो कस्तो राम्रो छ। यहाँ घिउ पनि छ, नुहाउने घिउ, छुर्पी, छुर्पी हो है साथी हो यो चाहिँ, कस्तो मजाले सुकाउनु भएको छ। हेलो साथीहरू, हामी चाहिँ आज यो होटल याक एन्ड लजमा चाहिँ छौँ। आजको हाम्रो बसाइ यहीँ हुनेछ अनि हामी चाहिँ अब सुत्ने तयारीमा छौँ है। भोलि बिहान फेरि हामी हाम्रो भिडियोलाई कन्टिन्यू गरौँला।